अब चाहिँ हामी 38 इन्चको ब्लाउज कटिङ गर्छौँ, जसमा चाहिँ हाम्रो फोल्ड कति राख्ने, विथ कति लिने भनेर सोध्दै हुनुहुन्छ भने 38 डिभाइड बाई 4 गर्दाखेरि चाहिँ कति आउँछ त? एउटा पानामै हामी लेखौँ है त। 38 डिभाइड बाई 4 गर्दाखेरि कति आयो त? हाम्रो 9.5 इन्चेस आउँछ। यसलाई यल स्केल भन्छ। अब यो यल स्केलले चाहिँ हामी यहाँबाट सिधा धर्का तान्छौँ। किन तान्छौँ भने यो तलमाथि नहोस् भनेर। यो स्केल चाहिँ एकदमै हजुरहरूको मेजरमेन्टमा चाहिँ फरक पर्दैन, एकदमै एक्ज्याक्ट मेजरमेन्ट दिने गर्छ। आजको ब्लाउजको नाप रहेको छ inch, chest 38 inch, round waist कम्मर 32 इन्च, कुम 15 इन्च। सरी, नेपाली र इङ्ग्लिस भइरहेको छ। यसलाई हामी क्रस ब्याक पनि भन्छौँ। हाम्रो गला 8 इन्चको रहनेछ। ओपन, पुरै ओपन, पुरै खुल्ला नै रहनेछ। अब हामी आर्म होल काखी राख्छौँ 6.75, अनि बस्ट पोइन्ट 10.5 छ, 10.5मा राख्छौँ। ब्लाउजको लेन्थ 15 छ, हामीले 15 नै राख्छौँ। यो भनेको आर्म होल काखी भइहाल्यो, यो भनेको बस्ट पोइन्ट, यो भनेको फुल लेन्थ भइहाल्यो। अब हामी चाहिँ आर्म होलमा चाहिँ छातीको लम्बा, छातीको चौडाइ लगाउँछौँ। छाती अर्थात् राउन्ड बस्ट हाम्रो 38 डिभाइडेड बाई 4 गर्दाखेरि हाम्रो 9 इन्चेको आउँछ है। यहाँ हामी सरी 9.5 आउँछ, यहाँ हामी 9.5 नै राख्छौँ, 9.5। अब यहाँ हाम्रो कम्मर रहेको छ। कम्मर चाहिँ हाम्रो 32 छ भनेपछि 32लाई 4 भागमा डिभाइड गर्दाखेरि 8 आयो। 8 इन्च प्लस 1 इन्चको डाट राख्दाखेरि 9 इन्च हुन्छ। 9 इन्च, 1.5 इन्चको मार्जिन, यहाँ पनि हामीले 1.5 इन्चको मार्जिन र यसलाई हामी यसरी धर्का तानिदिन्छौँ। टोटल 9 आछ, 9 भनेपछि 4.5 आउँछ। यहाँ पनि हामी 4.5 नै लिन्छौँ र यो र यो धर्का तानिदिन्छौँ। अब हामीले यहाँ डाटको लागि 1 इन्च छुट्टाएको थियौँ। अब यो 1 इन्च बिचमा राख्छौँ, हाफ इन्च यता, हाफ इन्च यता, हाफ इन्च यता, र यहाँनिर हामी यसरी धर्का तानिदिन्छौँ। हामीले चाहिँ कुम कति लिने भनेर सोध्दै हुनुहुन्छ भने अघि जस्तै कुम चाहिँ हाम्रो 15 रहेको छ, 15 रहेको छ। ब्याक गला चाहिँ पुरा ओपन छ क्या, पुरै ओपन छ। त्यही भएर हामी यसमा 15 माइनस 4 गर्छौँ। यदि हजुरको ब्याक नेक 10, 11, 12, 13 छ भने चाहिँ हजुरले 4 इन्च माइनस गर्न सक्नुहुन्छ, सोल्डर 15 छ भने है, या ओपनै छ भने पनि गर्न सक्नुहुन्छ। अब चाहिँ मैले यहाँ अब यो 4 गर्दाखेरि 11 आउँछ, 11 भनेपछि 5.5 आउँछ, 5.5। अनि यहाँ तल पनि हामी 5.5 नै लिन्छौँ।
5.5 अनि हामी प्लस हाफ इन्च गर्दा 6 इन्च आउँछ। अब यसलाई हामी यसरी सिधा धर्का तानिदिन्छौँ, सिधा भयो नि। र हामी यहाँ आर्म होलमा 1.25 इन्च भनेपछि 1.25 इन्चेसको लिन्छौँ है। 1.25 इन्च यहाँनिर लिन्छौँ र यो र यो मिड पोइन्ट 6.75 इन्च रहेको छ। 3.5 भनेपछि 7 भयो, 1 इन्च कम आयो कि यहाँनिर एक लाइन कम। अब यहाँबाट चाहिँ हामी यसलाई यहाँनिर गोलाइदिन्छौँ। एकदमै मजा आउँछ कि यो गोलाइदिँदा चाहिँ हैन। यो गोलाइ भयो, कम्प्लिट भइसकेको छ ब्याकको। अब यसलाई हामी कटिङ गरौँ। अब यसको हाम्रो भी नेक रहनेछ यहाँनिर चाहिँ। भी नेक अर्थात् कि त हामीले सिधा पनि बनाउन सक्छौँ। अब यहाँ चाहिँ कति लिने भनेर सोच्दै हुनुहुन्छ भने यहाँ हामी 2.75 नै लिन्छौँ। यहाँ हाम्रो कति बच्छ, 2.75 नै बच्छ। यहाँनिर हामी गोलाइदियौँ। यो चाहिँ हाम्रो ब्याक नेक भइहाल्यो। तर हामी यसको कटिङ अहिले यसरी गर्दैनौँ, हामी चाहिँ कटिङ यहाँ पहिला गरिहाल्छौँ। हजुरले डाउन पनि गर्न सक्नुहुन्छ है, एक दुई लाइन तल झार्नुभयो भने पनि हुन्छ। यो ठ्याक्कै गलाबाट, सरी धेरै नै तल गयो। अब म कटिङ गर्ने बेला चाहिँ यहाँबाट कटिङ गर्छु, गुर्केको गुर्के गर्छ है। यहाँ अब घटाउनु पर्ने पनि हुनसक्छ, त्यही भएर यो चाहिँ हाम्रो ब्याक पाटा भयो। फ्रन्टको लागि चाहिँ मैले फेरि पनि सेम नै लिएँ। अब यो चाहिँ हामीले राख्छौँ 6.75। पछि बस्ट पोइन्ट लिन्छु म यहाँ। बस्ट पोइन्ट चाहिँ हामी 10 इन्चीमा लिन्छौँ अनि हाम्रो लम्बाइ चाहिँ 15 रहेको छ। गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त। यो चाहिँ हाम्रो आर्म होल भइहाल्यो, यो चाहिँ हाम्रो बस्ट लाइन, यो चाहिँ हाम्रो फुल लेन्थ। अब चाहिँ हजुरले यहाँ कति लिने भनेर सोध्दै हुनुहुन्छ भने हाम्रो कुम चाहिँ राख्छौँ हामी 5.5, माथि पनि हामीले 5.5 नै राखेका थियौँ। यहाँ पनि हामीले अब चाहिँ हामी एक्ज्याक्ट राख्छौँ, बढाउँदैनौँ है, यहाँ 5.5 नै राख्छौँ। अनि यो र यो पनि हामी यसलाई धर्का तान्छौँ। यहाँ चाहिँ हामी कति लिन्छौँ त भनेर सोच्दै हुनुहुन्छ भने यहाँ चाहिँ हामी लिन्छौँ 9.5। 38 डिभाइड बाई 4 गर्दाखेरि 9.5 प्लस हाम्रो डाट यहाँ बच्छ 0.75 गर्दाखेरि 10.75 हुन्छ। 10.75 प्लस 1.5 मार्जिन गर्दाखेरि 12.5, 12.5, 9.5 चाहिँ हाम्रो मेन पोइन्ट भइहाल्यो। 0.25 प्लस गर्छौँ हामी। त्यसपछि यहाँ चाहिँ हाम्रो 1.5 इन्चीको मार्जिन बच्छ। भने कम्मरको लागि हामी 32 छ, 32 डिभाइड बाई 4 गर्दा 8 आउँछ, प्लस 2.5 चाहिँ हामीले डाटको लागि लिन्छौँ, प्लस 1.5 इन्च हामी मार्जिन लिन्छौँ। 8 इन्च यो भइहाल्यो, 2.5 इन्च डाटको लागि भइहाल्यो, त्यसपछि 1.5 इन्च मार्जिन। हामी 1.5 इन्चीको यो राख्छौँ।
त्यसपछि यहाँ र यहाँको डिफरेन्स कति छ? 6.75, 3.25 आउँछ। यो गोलाइदिन्छौँ यहाँसम्म। हामीले डाट लिन्छौँ, जुन चाहिँ डाट भनेको बस्ट पोइन्ट लिएको थियौँ त्यो भागमा बस्टको लाइनमा। अब यहाँ चाहिँ 0.75 इन्च कम गरेर लिन्छौँ। 3.75 इन्च गरेका थियौँ यहाँनिर, 3 इन्च लिन्छौँ यहाँ तल। 0.75 इन्च हामीले घटायौँ। बाट चाहिँ हामीले लिन्छौँ 2.5 इन्च यहाँ आउँछ। अब यसलाई हामी यसरी धर्का तानिदिन्छौँ। यसको र यसको बिच कति आउँदैछ? 4.75, 2.5, एक लाइन कम आउँछ है। यो लाइन अनि यो लाइन हामी जोइन गर्छौँ। 0.75 डिभाइड बाई 2। यहाँदेखि यहाँसम्म 5.5 आइरहेको छ। यहाँ एक्स्ट्रा लियो र यहाँ चाहिँ हामी 2 सुत कम, 2 लाइन घटाउँदाखेरि यहाँ चाहिँ यस्तो। अब हाम्रो यहाँ माइनस भएको कुरा चाहिँ यहाँ प्लस भएको थियो हाम्रो। अब यसलाई पनि हामी यसरी सेप दिन्छौँ। सेप दियौँ। अब यसलाई हामी यो भाग चाहिँ कति छ त? 6 इन्च। अब यहाँ पनि हाम्रो 6 आउनु पर्यो। यस्तो गर्दाखेरि 6 आउनु पर्यो, यहाँ आउँछ 6। अब यहाँ चाहिँ हामी हाफ इन्च माइनस गर्छौँ। यहाँ चाहिँ कति आयो त? 0.75 इन्च कम आएछ है। अब चाहिँ हामी यसलाई कटिङ गर्छौँ। तर यो चाहिँ यहाँसम्म रहन्छ है। अब यहाँ यसलाई जोड्यौँ भने यस्तो मजाले फिटिङ मिल्छ नि। अब चाहिँ हाम्रो ब्याक लिन्छौँ, ब्याक नाप्छौँ। यो र यो बराबर छ कि छैन, एक्ज्याक्ट बराबर आयो। हामीले चाहिँ पछिबाट काट्नै परेन, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी बेल्टको लागि छुट्याउँछौँ। यो चाहिँ प्रिन्सेस कट ब्लाउज भयो। अब बेल्टको लागि पनि हजुरले छुट्याउन चाहनुहुन्छ भने यसैलाई हजुरले नाप लिएर गर्न सक्नुहुन्छ। जसको लागि हामी बेल्ट चाहिँ 2 इन्चको बेल्ट लिन्छौँ। यो र यो धड्का तान्छौँ। अब हामी यसलाई कटिङ गर्छौँ। अब यो चाहिँ हाम्रो बेल्ट भयो। अब हामी बेल्टको लागि यहाँ भनेको 3 इन्ची पुग्न एक लाइन कम छ, हेर्न सक्नुहुन्छ। अनि यहाँ यसको छ कति, यसको चाहिँ 7 इन्ची पुग्न एक लाइन कम है, पुग्नलाई एक लाइन कम प्लस 7 इन्ची पुग्नलाई एक लाइन सरी कम। अब हामी यहाँनिर 2 इन्चको बेल्ट हो नि त, त्यही भएर हामी यहाँनिर लिन्छौँ।
यहाँ पनि हामी 2 लाउँछौँ र सिधा धर्का तान्छौँ यसलाई चाहिँ। अब हामी यसमा यो पछाडिको भाग नाप्छौँ। यो चाहिँ कति रहेको छ, यो भनेको 7.5, यहाँ भनेको यहाँ पनि 3.25 भनेपछि 3.25 प्लस 7.5, यो र यो धर्का के भयो, कटिङ गरिदिन्छौँ। स्ट्रेट बेल्ट हो नि त हाम्रो। यो नापमा